Birthday to you.
लुगो
1, 2, 3. सक्दैन नि मेरो बुढालाई कसैले पनि फेरि।
अल ओभर नेपाल डेलिभर हुन्छ भने। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा र देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धेरै माया र धेरै सम्झना। आज चाहिँ साथीहरू मैले ल्याएको छु यो हाम्रो तेह्रथुमको होइन, यो इलामको हो।
इलाम।
यो इलामको चाहिँ घिउ कहाँबाट आइपुग्यो मेरो हातमा? किन यहाँ हाम्रोमा के अरे मासु काट्ने भाइ चाहिँ इलामको हो नि त, त्यही भएर भाइ जानुभएको थियो। अनि त्यहाँपछि नि मैले 2 केजी घिउ मगाएको थिएँ क्या साथीहरू, नुहाउने यो। अनि मलाई चाहिँ घिउ चाहिँ आफूले खारेको चाहिँ मन राम्रो लाग्छ, किनभने अब बाहिर खारेको चाहिँ अलिकति खरिएको जस्तो लाग्दैन, मैले खारेको चाहिँ अलिकति कालो कालो टाइपको बनाउँछु क्या, आफ्नो हुन्छ नि त साथीहरू, त्यही भएर। अनि म चाहिँ घिउ खर्याउँदैछु। जहिले मेरो घिउ चाहिँ नि फेरि यताउति उयो नै हुन्छ हुन्छ हौ, उम्लेर जान्छै जान्छ हौ।
आम्बो। ल साथीहरू, तिमीलाई थाहा छ अस्ति नै एकचोटि कहाँ गरेको तपाईँ गुरुलाई?
लामाहरूलाई कहाँ अस्ति नै म के अरे झापा जाँदाखेरि हाम्रो लोसारको बेलामा क्या लामाहरूलाई नुहाउने घिउ यता डल्ला डल्ला नुहाउने घिउ नै दिइराख्नु भएको थियो क्या, नखर्याइकन।
बिचरा भातसँग यत्तिकै यत्तिकै।
म सोचेँ यत्तिकै मन पराउनु भएको होला उहाँहरूले भनेको त भरे त्यत्तिकै दिनु चाहिँ भएको रहेछ। बिचरा सबैले फाल्नु भयो नि, वेस्ट भयो नि, थाहा छ घिउ।
अनि यो त अनि घिउ बनाएर दिने हो नि त्यसरी।
त्यो खर्याउनुको अल्छीले रहेछ नि
भाइ यहाँ आउ न,
अहिले बुझ्दाखेरि त।
यहाँ आउ त,
म त बा गुरुलाई
यहाँ आउ न। गुरुलाई यस्तो मनपर्छ जस्तो लाग्यो तिमीलाई? खास त यो घिउ त यसरी हो नि त, मजाले खराएर त्यसपछि के घिउ बनिसकेको हो त्यो छोचोको हेर त, यहाँ आऊ त।
हाम्रो चाहिँ 2 किलो घिउ चाहिँ नुहाउने घिउ चाहिँ यति भयो साथीहरू, यति भयो है। यो चाहिँ अब अनायालाई चाहिँ मजाले पुग्छ होइन, तर मेरो बुढाले फेरि घिउ यति धेरै मन पराउनुहुन्छ, यति धेरै मन पराउनुहुन्छ कि यो त एक महिना पुग्छ होला, यो एक महिना पनि पुग्छ कि पुग्दैन हौ थाहा छैन। तर घिउ चाहिँ लास्टै मन पराउँछ क्या, छोरीले भन्दाखेरि बाउले चाहिँ मन पराउँछ। अनि मलाई पनि त्यहाँ यस्तो घिउ चाहिँ मन पर्दैन होइन, यो जुन तारेको घिउ हुन्छ नि साथीहरू, यो तारेको घिउ चाहिँ मन पर्दैन। अनि यो चाहिँ फ्रिजमा राखेर यो डल्ला बनिन्छ नि यो घिउ, खारेको घिउ हो, त्यो यस्तो बाक्लो चाहिँ मनपर्छ, यस्तो झोल चाहिँ मलाई फेरि मन पर्दैन। अघि अनुपले त के अरे आधी डाडु त खाइसक्नुभयो, त्यस्तो मन पराउनुहुन्छ क्या, अत्यधिक खानुहुन्छ। तर अब खाएको ज्यान जस्तो पनि छ होइन। अनि उहाँले चाहिँ पुरा घिउ मन पराउनुहुन्छ अनुपले चाहिँ। अब नानीलाई चाहिँ खिलाउँदिनँ भन्दा पनि उसलाई खिलाउनै पर्ने हुन्छ हरेक कुरामा मिसाएर, खानाहरूदेखिको लिएर उसको नास्ताहरू पनि कहिलेकाहीँ अब बनाउँदाखेरि हामीले यो के अरे सुजीहरू पनि बनाइदिन्छौँ कहिलेकाहीँ, अब खान्छ नि त उसको, त्यही भएर हामीले के अरे बटरहरू भन्दाखेरि पनि म चाहिँ घिउ नै एड गरिदिन्छु क्या, घिउले नै। अब त्यसरी म चाहिँ डेरीबाट ल्याएर भए पनि घरमा आफै तारेर बनाउँछु क्या। अनि यो चाहिँ अब इलामको घिउ है साथीहरू, यो चाहिँ अब हाम्रो मलाई चाहिँ एकदमै मनपर्छ आफूले तारेको चाहिँ। अब हुन त अब बाहिर पनि राम्रै हुन्छ, तर पनि आफै तारेको घिउ चाहिँ मलाई आफै सन्तुष्ट लाग्छ क्या। मलाई चाहिँ अलिक खरेको कालो कालो मनपर्छ क्या यस्तो अझै। अनि मलाई त्यो खरेको घिउ हुन्छ नि, त्यो खरेको घिउ चाहिँ त्यो किरकिरी किरकिरी हुन्छ नि हो, त्यो चाहिँ मलाई कस्तो मनपर्छ खानालाई। अनि कहाँबाट जिउ घट्नु भन्नु त, आफै सोच्छु क्या, मेरो यस्ता पाराले जिउ घट्दैन जस्तो लाग्छ। अब होस्, रुचुन्जेलसम्म त खानु पऱ्यो नि त होइन साथीहरू। पहिला क्या मलाई बिमारी हुँदाखेरि क्या मलाई खाना पनि केही रुच्दैन थियो, म कति धेरै लुती थिएँ आमामा, यस्तो त्यो हुन्छ नि त्यो सुके नास लाए जस्तो भएको थियो क्या। कति यस्तै 41 किलो हो कि 42 किलो थिएँ क्या म साथीहरू, कस्तो धेरै लुती थिएँ, कति धेरै लुती थिएँ आमामा, त्यो बिमारीले क्या खाना खानु नरुच्ने ओर्ने हो। त्यो सम्झिँदाखेरि त भगवान् रोगहरू चाहिँ केही नलागोस्, बरु मोटै होस्, वास्तै हुँदैन, मोटो हुँदा पनि सुहाइ नै राखिहालिन्छ, आफूले आफ्नो उयो गर्न सकिहालिन्छ होइन। अब अहिले मलाई त्यस्तो वास्ता पनि लाग्दैन। कतिजना कमेन्ट गर्नुहुन्छ क्या, तपाईँलाई त मोटी हुँदा नै राम्रै देख्छ भन्नुहुन्छ, अनि झन् घट्नु मनै लाग्दैन क्या।
हामी छोरी मान्छेलाई चाहिँ क्या कसैले अँ तपाईँले त के अरे तपाईँ त मोटी भयो भने कति राम्री हुनुहुन्छ भनेपछि सक्यो होइन। अनि कसैले चाहिँ अँ तपाईँ त पहिला अब म त लुती हो नि त मान्छे, अनि त्यहाँपछि फर्स्ट फर्स्ट सुरुमा पहिला पहिला भेट्ने साथीभाइहरूले दिदीबहिनीहरूले चाहिँ भन्नुहुन्छ क्या, आमा माया कस्तो धेरै मोटाएको भन्नुहुन्छ क्या। अनि त्यहाँपछि चाहिँ अनि कस्तो ला म घट्छु अब चाहिँ भन्ने हुन्छ होइन। फेरि अनि त्यहाँपछि नि तर पहिलाको भन्दा चाहिँ अहिलेको राम्रो देखिरहेछ फेसहरू चाहिँ भन्नुहुन्छ। अनि फेरि अनि आफूलाई कस्तो खुसी लाग्छ फेरि क्या। डाइटिङ एक त हामी फेरि प्लस साइज भइसकेपछि डाइटिङ गर्न सक्दैन रहेछौँ क्या, जे पनि पानी खाँदा पनि लाग्ने जिउ भइसकेछ क्या अब। तर अब डाइट गऱ्यो भने चाहिँ हुन्छ, तर म अब अनयालाई ब्रेस्ट फिडिङ गरुन्जेलसम्म चाहिँ म डाइटहरू केही पनि गर्दिनँ क्या साथीहरू। त्यही भएर अब अहिले चाहिँ हाम्रो घिउ चाहिँ यति भयो। यो घिउ चाहिँ अब पुग्नुपर्ने एक महिना हो, तर अब पुग्छै पुग्दैन, 15-16 दिनसम्म चाहिँ पुग्छ होला, किनभने अब अनुपको खुवाइ अर्कै छ साथीहरू। त्यही भएर अब चाहिँ नानी सुताउनु पर्ने हुन्छ। अब अनयालाई खानासाना दिइसक्यो अरे, अब नानी सुताउनु पर्ने हुन्छ। अनि त्यसपछि एकछिन बाहिर पनि जानुपर्ने छ।
हाम्रो चाहिँ अब 2 दिनसम्म अर्डर टिपेको चाहिँ हाम्रो प्याकिङ भइसकेको छ साथीहरू। यो चाहिँ हाम्रो अल ओभर नेपाल डेलिभर हुँदैछ, यता सबै प्याकिङ हुँदैछ होइन, यिनीहरू सबै प्याकिङ हुँदैछ। यो चाहिँ हाम्रो 2 दिन 3 दिनको यो भनौँ न यो के अरे चुनाव स्टार्ट हुनु कति गतेदेखिको,
18 गते
होलीदेखिकै है, होलीदेखिकै हाम्रो चाहिँ अर्डर टिप्दै के अरे सामान चाहिँ अब गएको थिएन नि त। आजदेखि चाहिँ हाम्रो कोरियर मजाले खुल्ला भइसकेको छ, हजुरहरूले अर्डर गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो अल ओभर नेपाल डेलिभर हुँदैछ, बाहिरको लागि पनि गइसकेको छ। र हजुरहरूले जति पनि अर्डर गर्नु भएको छ भने चाहिँ सामान हजुरहरूको चाहिँ अब भोलिदेखिको चाहिँ हजुरहरूको सबै घर घरमा आउनेछ, नआत्तिनु होला। सबैजनाले म्यासेज गरिराख्नु भएको थियो सामान के भयो कसो भयो भनेर। अब अहिले चुनावको मनले गर्दाखेरि सबै बन्द भएको छ नि त, त्यही भएर हजुरहरू निर्धुक्क घरमा बस्नु होला, अचार पर्खिराख्नु होला, अचार चाहिँ आउँछ। हामी चाहिँ प्याक गर्दै के अरे आज सामान जसरी भए पनि हामीले पठाउनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो आधी प्याक भइसकेको छ भने यो चाहिँ अब फेरि हामीले प्याक गर्दैछौँ सबैजना मिलेर। अनि यहाँ चाहिँ हामी अहिले 4जना छौँ है साथीहरू, तर यहाँ एकदम सबैजना मन्द टाइपले बसिरहेको छ, किनभने थाकिरहेछन् सबैजना। फेरि पनि अब काम गर्दैछौँ हामी चाहिँ। अनि हाम्रो अर्डर लिँदाखेरि चाहिँ सबैजनाले वाट्सएपमा मात्रै अर्डर लिनु होला। अर्डर लिँदाखेरि चाहिँ मैले पनि अर्डर लिन्छु, अनि त्यहाँपछि यहाँनिर बाबु हुनुहुन्छ उहाँले पनि अर्डर लिनुहुन्छ। फेक आइडी भनेर चाहिँ नआत्तिनु होला होइन। कतिजना माया दिदीको स्वरै होइन, तपाईँ को हो भन्दै कतिजनाले म्यासेज गर्नुभएको रहेछ। उहाँ चाहिँ हामी दुईजना तिनजना भएर हामी अर्डर लिन्छौँ निर्धुक्क। टिकटकमा चाहिँ म्यासेज नगर्नु होला, किनभने हामी टिकटकमा अर्डर चाहिँ लिँदैनौँ। हजुरले नम्बर चाहिँ मैले नम्बर छोडिदिएको हुन्छु, हजुरले नम्बर चाहिँ वाट्सएपमा चाहिँ म्यासेज गरेर चाहिँ निर्धुक्क अर्डर गर्दा हुन्छ है साथीहरू। अनि हाम्रो इमर्जेन्सीको लागि हजुरहरू काठमाडौँमै हुन्छ नि, काठमाडौँमा पनि हाम्रो स्टोरको लागि चाहिँ अब हाम्रो यो चुनाव पछि चाहिँ हुँदैछ। हाम्रो काठमाडौँ अब जान्छौँ हामी यो चुनाव मजाले यो सेलाइसकेपछि चाहिँ। अनि साथीहरू अब चाहिँ अहिले हामी प्याकिङ स्टार्ट हुँदैछ यहाँ, प्याकिङ हाम्रो सबै। अनि अहिले यो बोल्दाखेरि चाहिँ मैले प्याकिङ गर्न मिल्दैन, यहाँ घ्यार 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 आउँछ, किनभने अब हाम्रो त यो त यसरी प्याक हुन्छ नि त, यो यसरी प्याक हुन्छ। यो चाहिँ हाम्रो 1 किलोको होइन साथीहरू, 1 किलोको हो। यो चाहिँ अब जाँदैछ हाम्रो तोरीबारी भनेको तोरीबारी मोरङ यहीँ रहेछ त यो त नि, तोरीबारी मोरङ। हाम्रो चाहिँ अल ओभर नेपाल डेलिभर हुन्छ। सबैजनाले सोध्नुहुन्छ कहाँ कहाँ अर्डर हुन्छ भन्नुहुन्छ। हाम्रो नेपालको चाहिँ अल ओभर नेपाल डेलिभर हुन्छ भने बाहिर चाहिँ हाम्रो दुबईमा, युएसमा, युकेमा, हङकङमा मात्र जान्छ हामीले चाहिँ पठाउने भनेको चाहिँ। अनि तपाईँहरूले चाहिँ अब अरू अरू कन्ट्रीमा चाहिँ हजुरहरूले नै लिएर जानुपर्ने हुन्छ। र यदि स्टोरको लागि चाहिएको हो भने हजुरहरूलाई बुढाको अचार चाहिँ डाइरेक्ट मलाई वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला। यदि डाइरेक्ट कल गर्दा पनि हुन्छ। स्टोरको लागि पनि हामीले स्टोरको लागि चाहिँ हामीले दिँदैछौँ भने हाम्रो नेपालमा चाहिँ हुँदैन, बाहिरको लागि चाहिँ स्टोरको लागि चाहिँ हामीसँग सामानहरू हजुरले जति क्वान्टिटीमा पनि उठाउन सक्नुहुन्छ। अनि नेपालको लागि चाहिँ हामी कहीँ पनि स्टोरमा दिँदैनौँ। के अरे बाहिरको लागि चाहिँ हजुरहरूले लिनुहुन्छ भने चाहिँ हामीले नम्बर वाट्सएपमा नम्बर राखेको छौँ, हजुरहरूले मजाले अर्डर गर्दा हुन्छ है। हजुरहरूले कल गरेर बुझ्न सक्नुहुन्छ के कस्तो हो यताउति भनेर। यो चाहिँ हाम्रो नेपालको लागि हो। यो चाहिँ हाम्रो 1 किलो भनेपछि हाम्रो यसरी नै प्याक हुन्छ। अनि हजुरहरूले आधी किलोदेखिको जति पनि लिन सक्नुहुन्छ है। यो चाहिँ आधी किलोको यसरी प्याक हुन्छ हाम्रो। अनि यति धेरै माया गरिदिनु भएको छ बुढाको अचारलाई। अब जस्तो यो 2 केजी यो यसरी प्याक हुन्छ हाम्रो चाहिँ। यो चाहिँ यहाँ बाबुहरूले प्याक गर्नुभएको यसरी प्याक भएर अब यो हाम्रो नेपाल क्याम्पमा जान्छ। यो चाहिँ अब यसरी प्याक गर्नुपर्ने हुन्छ। कतिजनाले सोध्नुहुन्छ कति किलोसम्म हामीले अर्डर गर्न मिल्छ भन्नुहुन्छ। अर्डर चाहिँ हाम्रो आधी किलोदेखिको निर्धुक्क हजुरले मजाले अर्डर गर्दा हुन्छ, जति पनि अर्डर गर्दा हुन्छ आधी किलोदेखिको माथि हजुरहरूको इच्छा है। अनि बाहिर चाहिँ हजुरहरूले स्टोरमा राख्दै हुनुहुन्छ भने चाहिँ बाहिरको लागि पनि हामीले दिँदैछौँ अहिले। अनि हजुरहरूले के अरे कल गरेर हामीसँग डाइरेक्ट कल गरेर वाट्सएपमा या डाइरेक्ट कल गरेर हजुरहरूले मजाले बुझ्न सक्नुहुन्छ भने नेपालको लागि चाहिँ हामी कतै पनि दिँदैनौँ है। नेपालको लागि चाहिँ हामीले स्टोरै आफ्नै स्टोर खोल्दैछौँ काठमाडौँमा बिस्तारै। त्यसको लागि चाहिँ अब अहिले यो चुनाव सकिसकेपछि चाहिँ एकदम हल टप्प भइसकेपछि चाहिँ अनि त्यहाँपछि चाहिँ हामी काठमाडौँमा चाहिँ स्टोर खोल्दैछौँ है साथीहरू। अब ल यो चाहिँ अब हामी प्याकिङ फेरि स्टार्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ अब अलिअलि गर्दैछौँ, प्याकिङ हुँदैछ हाम्रो, ढिलो हुन्छ फेरि बाबुहरूलाई। ल साथीहरू, अहिले चाहिँ म रहेको छु पूर्वाञ्चल क्याफेमा। प्रिन्सेस र म। अनायाको त यहाँ फेरि अनाया, अनाया तिमी के खाएको तिमीले? के खाएको तिमीले? आमा अब ल ल नु ल के खानुभएको? आमो यो ऊ चाहिँ एकदम रेगुलर कस्टमर है यहाँ पूर्वाञ्चलको। यहाँ आउने बित्तिकै उसलाई मिठाई सिठाई यहाँ चाहिहाल्छ साथीहरू। उता टाटा टाटा टाटा
एकदम नि थुर्माङको रेगुलर कस्टमर नि।
अनि अनुप चाहिँ आज अचार बनाउँदै हुन्छ बफको।
यता आऊ।
अनि के भन्नुभएको छ भने त्यहाँ छोरीले जे जे खान्छ त्यतै किनिदेऊ भन्नुभएको छ, किनभने अब बाउले भनिसकेपछि किनिदिनै पर्ने हुन्छ। उसलाई आउने बित्तिकै यहाँ पूर्वाञ्चलमा चाहिँ उसले चक्लेट छान्छ क्या साथीहरू। अनि म चाहिँ यहाँ के देखाउन आँटेको हजुरहरूलाई भने नि, यो चाहिँ टक्कसँगले यो होइन, यहाँ नि
फेरि फेरि फेरि
टक्कसँगले यस्तो दामी छ। यो चाहिँ के रहेछ साथीहरू हेर्नु त, ल हेरौँ ल, सँगै हेरौँ ल। 1 2 3 गो।
गो।
यो चाहिँ स्कार्फ रहेको छ साथीहरू, यस्तो दामी छ। यो चाहिँ स्कार्फ हो। अनि यसमा चाहिँ कार्डहरूदेखिको लिएर सबै रहेछ यहाँ है। यो चाहिँ एकदम राम्रो क्वालिटीकोमा चाहिँ यस्तो आउँछ साथीहरू। हजुरहरू यो चाहिँ युकेमा बनिएको रहेछ है साथीहरू, सिधै युकेदेखि ल्यान्ड भएको पूर्वाञ्चलमा, सिधै माथि छतमा हेलिकप्टर। अनि हजुरहरूलाई यस्तै यस्तै चाहिन्छ गिफ्ट आफ्नो वाइफलाई, आफ्नो गर्लफ्रेन्डलाई दिन मन छ भने चाहिँ पूर्वाञ्चल क्याफेलाई सम्झिन सक्नुहुन्छ। प्लस अनि मिठाईहरू पनि एड गरेर दिन सक्नुहुन्छ। तर म चाहिँ यो यतिकै लाने हो साथीहरू होइन। अनि मलाई चाहिँ धेरै मन परेर तपाईँहरूसँग सेयर गरिहालेँ क्या साथीहरू। हजुरहरूलाई पनि मन पऱ्यो भने चाहिँ पूर्वाञ्चल क्याफेलाई चाहिँ म्यासेज गरिहाल्नु होला। यो धेरै धेरै छैन, 3टा 4टा पिस मात्रै छ, छिटो अर्डर गर्नु होला। मलाई चाहिँ धेरै मन परेर यो चाहिँ मैले एउटा लिइहालेको। मलाई मन परेपछि पऱ्यो पऱ्यो साथीहरू, त्यही भएर मैले चाहिँ यो लगाएँ। हेर्नु न कस्तो दामी छ यहाँ, ब्यागदेखि ब्याग, ब्यागदेखि ब्याग, कस्तो राम्रो छ क्या।
के छोरो के के हो छोरी यो?
टक्कसँगले अब माथितिर यसो जाँदाखेरि स्क्यापहरू लाउन ओर्न कस्तो राम्रो छ। ब्याग पनि हेर्नु न कस्तो राम्रो छ। अनाया त फेरि आज डुलेको डुलै डुलेको डुलै। अनि त्यहाँपछि मैले त दिदीलाई देखाउनु बिर्सेछु हौ। ए मेरो दिजु नमस्कार मेरो भ्लगमा है।
नमस्कार।
दिदीको यहाँ आज अफिसमा नानीलाई ल्याएको, यहाँ हेर्नु न, अनायाको मोज छ मोज।
बचाऊ, के भयो?
बचाऊ
के गरेर बचाऊ?
बचाऊ बचाऊ,
कसले के गर्यो? अचम्म छ।
कस्तो बचाऊ बचाऊ भन्छ
हो
आज अनायाले लिएर हिँडेको। अनि अनुप चाहिँ आज अचार बनाउँदै हुनुहुन्छ। आइसमा पनि यहाँ के अरे पढ्दैछ, साथी आएको छ उसको घरमै, अनि पढ्दैछ साथीहरू।
होइन, के गर्यो?
अनि त्यहाँपछि अब म चाहिँ यस्तो टक्क नानीलाई ल्याएर यसो घुमघाम गर्न हिँडेको आज। विशेष गरी आज चाहिँ हाम्रो बहिनी के अरे मेरो कटप्पाको उसको वाइफको चाहिँ बर्थडे छ नि त, अनि यसो किनमेल गर्नलाई निस्केको साथीहरू। के हो ला दिदी अघि आइसकेको त कफी।
तिमी थुर्माङ गर्छु
अब चाडपर्व आउँदैछ साथीहरू, हजुरहरूलाई पनि यस्तो केही गिफ्टहरू चाहिन्छ भने एकचोटि पूर्वाञ्चल के अरे उयसमा चाहिँ के अरे आइडीमा चाहिँ के अरे भिजिट गर्नु होला।
भाइ छोरी
त्यहाँ चाहिँ धेरै हजुरहरूलाई सरप्राइज गिफ्टहरू मम्मीहरूलाई, अनि त्यहाँपछि नि अब आफ्नो वाइफ, माया गर्ने मान्छे सबैजनालाई के अरे हजुरहरूले सरप्राइज दिन सक्नुहुन्छ, एकदमै राम्रो राम्रो भिडियोहरू बनाउन सक्नुहुन्छ। हाम्रो पूर्वाञ्चल क्याफेबाट चाहिँ गिफ्टहरू गरेर चाहिँ धेरै अब आउँदैछ हाम्रो आमा, अब माता तीर्थ औँसी तीर्थको लागि चाहिँ आउँदैछ।
माता तीर्थ औँसीको लागि पनि नयाँ नयाँ प्याकेजहरू हामी तयारी गर्दैछौँ।
भिडियो चाहिँ मै ल्याउँछु ल साथीहरू, भिडियो चाहिँ मै ल्याउँछु के के आउँछ भनेर, एकदमै एक्साइटेड छ।
मोमो
अनि यस्तै हुन्छ नि, अब टाढो देश विदेशमा बस्नुहुन्छ नि दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले चाहिँ अब मिस गरेर अब आमालाई अब के दिने ओर्ने हो यस्तो गिफ्ट हो भने राम्रो हुन्छ क्या। एउटा सरप्राइज, एउटा थोरै सरप्राइजले गर्दाखेरि अब आमाको मुखमा हाँसो ल्याउनु त्योभन्दा ठुलो बिग सरप्राइज केही पनि होइन, होइन साथीहरू?
नआउने।
ल साथीहरू, यो चाहिँ मलाई एकदमै धेरै मन परेको थियो, तर अब मैले चाहिँ यो गिफ्ट चाहिँ मेरो हाम्रो कटप्पा चिन्नुहुन्छ नि हजुरहरूले, कटप्पाको चाहिँ उसको वाइफको बर्थडे छ क्या, त्यही भएर यो गिफ्ट चाहिँ म उसलाई दिँदैछु। यो चाहिँ सरप्राइज गिफ्ट हो उसलाई होइन। मलाई चाहिँ बिहान मात्रै थाहा भएको कि बुहारीको बर्थडे भनेर, त्यही भएर अब यसो गएर गिफ्ट चाहिँ दिनुपर्ने हुन्छ साथीहरू। मेरो फेभरेट।
ल जाउँ है।
जाउँ।
साथसाथै साथीहरू म पनि जाँदैछु। मेरो
बुढाको अचार चाहिँ आज बफ अचार होइन, बफ अचार बनाउनु बनाइसक्नु भएको थियो। एकदम बिजी हुनुहुन्छ मेरो बुढा, 10 दिनसम्म लगातार अचार बनाउँदै हुनुहुन्छ उहाँले।
बुढाको अचार।
यहाँ हेर्नु न, हात त फेरि ढुङ्गा छ नि, ढुङ्गा सक्दैन नि मेरो बुढालाई कसैले पनि फेरि, होइन बुढा?
नमस्ते। हो
एकैचोटि सनी देओलले हान्देऊ न एउटा ढुम, एकैचोटि के हुन्छ भन त, भन न के हुन्छ भन त।
ल ल अब राख, अचार बनाइदिन्छु म।
दुईजना छोरी छोरी छ अनि यत्तिको दर त बाउ हुनु परेन त साथीहरू, हात त ढुङ्गै बनाउनु पर्छ नि, ढुङ्गै। प्रिन्सेसहरू राम्रो राम्रो प्रिन्सेसहरू छ, अनि भरे यसो हट्टाकट्टा भनेर बाउ त हुनु पऱ्यो नि त साथीहरू होइन। अनि म चाहिँ अब कटप्पाको म चाहिँ माया गरेर कटप्पा भन्छु क्या भाइलाई। अनि उसको चाहिँ आज बुढीको बर्थडे, बुहारीको, त्यही भएर यो गिफ्ट चाहिँ उसलाई लाँदैछु। जन्मदिनको आशीर्वाद दिनलाई हामी बुढाबुढी गयौँ,
लाग्यौँ।
लाग्यो हो साथीहरू।
ओ
तेरो चिन्दैनस् तेरो दिदीलाई, मलाई चाहिँ जसले पनि भुक्छ हौ साथीहरू, देख्नै हुँदैन भने नि। म चाहिँ जसलाई पनि देख्ने बित्तिकै दिइहाल्छु क्या चक्लेटहरू, अनि त्यहाँपछि बिस्कुटहरू, जहाँ पनि जता पनि मलाई देख्यो भने पनि कुटकुट। ओ हेर्नु न, मेरो त सबैतिर मेरो त भाइ बहिनीहरू यत्तिकै छन् साथीहरू, गल्ली गल्लीमा छन् धेरै मेरो।
अब आजदेखि गर्मी सुरु भयो नि।
आजदेखि गर्मी सुरु भएछ, अनाया धेरै गर्मी भयो, तर अहिले अघि हामी चाहिँ पूर्वाञ्चलमा धेरै टाइम बस्यौँ, त्यहाँ शीतल एसीमा मजाले अनायालाई राखेको एकछिन बसेर रिल्याक्स गरेर। यति धेरै मन परेको थियो यो ब्याग मलाई साथीहरू, यति धेरै ब्याग भन्न आएछ स्क्याप। हजुरहरू पनि स्क्याप हो नि त, हजुरहरूलाई पनि यस्तै मनपर्छ भने चाहिँ पूर्वाञ्चलमा पेजमा छ, अर्डर गर्न सक्नुहुन्छ है साथीहरू। कटप्पा
यो ऊ चप्रिँदैछ।
कटप्पा कटप्पा
हजुर।
खै बुहारी को को हुनुहुन्छ हो?
ए बुहारी बुहारी
कटप्पाको के अरे
ह्याप्पी बर्थडे भाइ।
Thank you हजुर।
बुहारी के छ? खै बत्ती सत्ती। नमस्ते, Happy birthday to you.
नमस्ते।
ल
Thank you so
ल जन्मदिनको धेरै धेरै शुभकामना। अब म कस्तो उज्यालोमा बसेको तिमीहरू, यो कटप्पालाई त देख्दैन होला त नि यो लाइटले त,
यो लाइट चाहिँ फैलाउने
हजुर।
यो कटप्पालाई त देख्दैन त यो लाइटले त। भाइ यस्तो भयो भने फेरि बुहारी चाहिँ हट्टाकट्टै छ है साथी। ल जन्मदिनको धेरै धेरै शुभकामना, सोचेको आँटेको सबै पुरा होस् है। यही आशीर्वाद दिन मात्रै आएको म।
बसेछु न।
हो कि जाने बाबा, आज दिनभरि घुमेको। अनि खै बर्थडेमा स्पेसल कहीँ नलगेको बुहारीलाई?
हजुर। बिस्तारै हजुर।
बिस्तारै
बिस्तारै च्याउ मरे म त कटप्पाले त। ल तिमीलाई पनि कङ्ग्रेचुलेसन, Congratulation, happy birthday.
हस् हुन्छ हजुर।
ल हामी गएको ल, म त्यति भन्न मात्रै आएको।
हस् हुन्छ।
कहाँ कहाँ जान आँटेको? ल हजुर, कहीँ नगएको?
हजुर।
भात खान आँटेको अहिले?
भोलि।
ल ल ल ल ल गएको ल ल नानु ल।
हजुर। हुन्छ।
हिजोको हामी चाहिँ सब्जी बारीमा चाहिँ आइसकेको छौँ। मैले चाहिँ फुलकोपी र यो लौका चाहिँ मलाई रातभरि यति टेन्सन लागेको थियो साथीहरू, यति टेन्सन लागेको थियो। यो केसँग खानु भन्नु न, सुकुटीसँग। यो दुधे लौका भन्छु म चाहिँ। अब यस्तो कलिलो लौका छ, बल्ल बल्ल यहाँ दिदी हुनुहुँदो रहेछ।
यो राति खाने कि भोलि बिहान दिउँसो?
अब आज यसो बाहिर निस्किनुपर्छ, काम छ, त्यहाँपछि भोलि खानुपर्छ दिउँसो। किन भन्नु त, अब तपाईँ गल्नु भएको छ, तपाईँलाई भात खुवायो भने तपाईँ मस्त सुत्नुहुन्छ, गाह्रो छ मलाई।
किन?
अनि मैले बल्ल चाहिँ अब फुलकोपी एउटा लान्छु, बास हामीलाई 2 दिनको लागि पुगिहाल्छ साथीहरू होइन।
ठिक छ, मस्त सब्जी।
त्यहाँपछि तपाईँहरू पनि इटहरीमा हुन्छ भने चाहिँ आउनु है यहाँ अर्ग्यानिक सब्जीहरू लिनलाई चाहिँ। म चाहिँ अब जहिले यहीँ आउँछु सब्जीहरू। एउटा मात्रै दिदी, हामी छैनौँ परिवार।
हामी आइरहन्छौँ अब त खाजा
म त आइरहेको छु अब।
अब यहाँ ताजा पाइन्छ, टिपो लगो खायो।
ताजा आफ्नो ठाउँमा फलेको।
जोख्ने कहाँ छ?
अब लौको 50 रुपियाँ, यो कोपीको 20, बन्दको 30।
लु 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 दिइहाल्नु त, उसमा छ ब्यागमा।
ल ब्यागमा छ। साथीहरू अब हामीले सब्जीको लागि बन्दोबस्त पनि गऱ्यौँ।
म त यो लौका राति सपनामा पनि देख्नु
यो लौका चाहिँ राति हिजो मायाले दिएको, अनि ला लौका कसले खाला कसले खाला।
ला, मैले के सोचिरहेको थिएँ भने नि साथीहरू, ला दिदीले त बजार लानुहुन्छ अरे दिनै पछि, ला यो लौका टिपेर लगिसक्यो ल बुढा जाउँ न भनेको बिचरा बुढा अचार बनाएको भए सुकुटीमा हालेर खान कति धेरै मलाई मन थियो अकबरेसँग मजाले।
अरूभन्दा पनि के चाहिँ हामी यसरी लिन आएको भने बजारमा किनेको भन्दा पनि अलिकति टेस्टमा फरक पर्छ पक्कै पनि भनेर चाहिँ हामी आएको, किनकि 100मा 200%, किनकि बारीमा उमालेको छ, यहीँ उत्पादन गरेको छ, मिठो त भइहाल्छ त्यसै नै होइन।
100मा 200% बाबा।
अब उताबाट लिएको सामान पनि होइन, इन्डियाबाट हो किन, यहीँ उत्पादन गरेको भनेपछि त खाऊँ न एकचोटि अर्ग्यानिक, कस्तो मिठो टेस्ट आउँछ है।
बाबा सब्जीहरू चाहिँ यहीँ लिन आउनुपर्छ। अब यहाँ चाहिँ उयोहरू लट्टे पनि कस्तो धेरै लट्टे।
अब लट्टे पनि फल्दैछ, खोर्सानी पनि चाहियो भने यहीँ लिन आउनु पर्ला जस्तो छ अब। अनि चाइनिज सागहरू यहीँ रहेछ।
अब यस्तो हो नि त, अब आफ्नो ठाउँमा फलेको ओरेको अनि त्यहाँपछि नि यसरी अर्ग्यानिक चिजहरू सपोर्ट गर्नुपर्छ। हामीले आखिरी किनेर खाइ त हालिन्छ, अब यहाँ टिपेर बारीमै टिपेर ओरेर खाएनौँ भनेको फाल्टै कुरा हो साथीहरू। आफ्नो ठाउँमा यसरी फलेको अनि यत्रो मेहनत छ यहाँ दिदी दाईहरूको, अनि यसरी हामीले आखिरी बाहिर पनि किन्छौँ, यहाँ पनि किन्नै पर्छ, त्यो भनेको सपोर्ट हो एकअर्कामा होइन।
त्यही पनि हो।
त्यहाँपछि अनि आफ्नै ठाउँमा आफ्नै नेपालमा फलेको उत्पादन चिज।
खै थम्बेल बनाइदिउँ।
बुहारीको केक आयो, स्मल केक, बुहारी जस्तै प्रिटी, अलिकति ज्यान मात्रै हटाकटा। बस्नु न तिमी, दाइले खिचिदिनुहुन्छ। तिमी बर्थडे गर्लको यहाँ तिमीहरू झन् फ्रेममा आउनु परेन बुढाबुढी। टक्कसँगले।
बेहुला बेहुली
बेहुला नयाँ बेहुला बेहुली।
लाइट होला। ल है साथीहरू, हाम्रो चाहिँ अब त्यहाँ बनाएको चाहिँ त्यहाँ बुहारी जानु मान्दैन, किनभने अब यहाँ बुहारीलाई सरप्राइज दिएको हो नि त। हजुर एकछिन गीत बन्द गरिदिनुहोस् न। यो चाहिँ बहिनीले ल्याइदिनु भएको केक, अनि यो चाहिँ मेरो स्मल, यो चाहिँ बहिनीले ल्याइदिनु भएको। ल केक काट्ने अब एक वर्ष बुढी हो भयो बुहारी। अब हात
दुईवटा थाप्नु।
त्यो पनि खिच्देऊ न, कटप्पालाई पनि निकालिदेऊ न फ्रेममा।
हो, हेलो
कटप्पा लु तिम्रो पनि ल्याउ, म यहाँबाट बनाउँछु।
भिडियो हो,
गर्छु नि।
ल
मेमोरी फुल भएको भाइ गट्टा पाटोन
ल नानीलाई पनि निकाल्यो ल भ्लगमा, किन ननिकाल्नु? ल कटप्पा, अब वाइट वाइट
जोडी मिलेको।
जोडी मिलेको कस्तो राम्रो देखेको केक, पिङ्क र वाइट।
ला खोइ त बल्दैन त।
हजुर।
धन्न रेड रहेछ यहाँ, रेड नलिएको भए के के नदेखिने।
अरू कुनै नभएर यो पनि बल्ल बल्ल पारेर
कस्तो हात घामे यार,
बल्दैन क्या?
बल्छ होला, त्यसै बाल्दा हुन्थ्यो नि। त्यहाँ छ र, म त देखिनँ त त्यहाँ दुलोमा। ए हो ल बुहारी चाहिँ जन्मिँदैछ है भर्खर अब। ल
जन्मिसक्यो। ल happy birthday to you, happy birthday,
Happy birthday to you, happy birthday to you, happy birthday dear बुहारी, happy birthday to you.
happy birthday to you.
ल फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना। मेरो भाइ बुहारीले सबै चिताएको आँटेको सबै पुरा होस्। कटप्पा धेरै खुसी राख्नु,
तिम्रो बर्थडे होइन त भाइ?
Thank you दादा भाउजूलाई पनि।
धेरै खुसी राख्नु, कहिले नरुवाउनु मेरो बुहारीलाई।
धेरै झगडा नगर्नु घरमा पनि।
गटप्पाले
धेरै झगडा करेगा त त्यो।
गटप्पालाई नरुवाउनु होइन कटप्पा? हो कि कटप्पा?
तर केही छैन। ए यहाँ क्यान्डल दियो, यो क्यान्डल क्यान्डल क्यान्डल। लु टक्कसँगले एउटा राम्रो उयस मागेर टक्क फु गरिदिइहाल्ने।
राम्रो होस् त, मागिसकेछ त गटप्पा।
ए कटप्पा कटप्पाको फेरि त
अब के खाना चाहिँ कहिले पाइने हो?
कहिले बिहा?
Favourite wish.
कहिले भन?
खै कहिले भने इङ्ग्लिस त म मट्टा बुझ्दिनँ। जस्तै यो क्यान्डल ननिभेको। ल
साइड।
तिर फुकेर निभाउने अब।
ल टक्कसँगले एकदम राम्रो विस माग्ने बुढाबुढीले के के सोचेको छ सबै ड्रिम पुरा होस्। ल खै ताली साली केही छैन।
Happy birthday, happy birthday.
Thank you.
ल कटप
ल कटप्पालाई अब मक्खै कटप्पा, खै कटप्पाको दाँत उयो फुकालिसकेको।
हजुर।
फोन आउँदैछ।
कटप्पा केक खान रेडी छौ?
हजुर।
कटप्पालाई फेरि केक त फेरि खतरा मनपर्छ नि। आज त नलज्याइकन खाऊ है कटप्पा।
मजाले।
बुढीको बर्थडेमा केक खानु पाएन भने के मजा आउँछ होइन साथीहरू। ल टक्कसँगले आम्बो यो सिन त फेरि कटप्पा चारचोटि हेर्छ है भ्लग कटप्पाले।
तिमी रुको
हजुर। खुसीको आँसु।
अनि आँखा त भरियो त।
रुको।
खुसीको आँसु।
नरुवा है, बर्थडेको दिन रुनु हुँदैन नि फेरि। खुसीको आँसु।